सुँग्नु पर्यो नि बाडी हो। कोक हो कि बा? कोक जस्तो गनायो भने त खाइहाल्नुपर्छ है। हाम्रो नरिन सरले खानु हुँदैछ। कतातिर हो? जोस छ क्या फेरि। चप्पलमै, चप्पलमा त। हान्न, हान्न हौ, हान्न छिटो। यस, बाबरी चिया। ल, एउटा सर्ट। माछा पऱ्यो त, कान्छा। माछा ठुलो पारिसकेको छ। माछा निकाल्दैन। आज दिनभरिको।
Hello guys, welcome back to my channel. के छ हालखबर? सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। र आज पनि मैले तपाईँहरूको लागि एउटा सानो थोरै लङ टाइम पछि एउटा सानो भिडियो लिएर आएको छु र तपाईँहरू सबैजनाले राम्रो पाराले हेरिदिनु होला। र आज चाहिँ यत्तिकै, आज चाहिँ शनिबारको दिन, स्कुल सिस्कुल पनि लाग्दैन। अनि र आज चाहिँ यत्तिकै गाउँघरतिर रिल्याक्स गर्नेवाला छौँ र सबैजनाले रिल्याक्स पारामा हेर्नु होला। र जस्ट अहिले भर्खर भर्खर नै मैले चाहिँ चिया सिया खाएर आएको थिएँ है। अनि त्यसपछि त्यति बेलासम्ममा चाहिँ मेरो मोबाइल चार्ज होस् भनेर, तर यसमा त जेसुकै भए पनि मोबाइल चार्ज र अर्को आइफोनमा चाहिँ चार्जर बिग्रिरहेको छ, त्यही भएर त 17% छ, त्यसले चार्ज त्यति चार्जले केही उखाड्दैन।
भोइस चेन्ज।
त्यही भएर मैले यहीबाट बनाउने निर्णय गरेको छु र सबैजनाले लास्टसम्म हेर्नुपर्ने हुन्छ। र आज चाहिँ यत्तिकै रिल्याक्स पारामा जता जता काम भाइ भेटाइन्छ त्यता त्यता काम गर्ने हो, मतलब सघाउने हो, हेल्प। अनि यसो हेरेको त्यहाँ पर हाम्रो बुवाहरूले काम त्यहाँनिर चाहिँ टिन ठोक्ने काम गर्दै रहेछन्। अनि त्यसपछि त्यसैलाई मध्यनजर गर्दै त्यहाँ जानेछौँ हामी। र अरू भन्नु त केही पनि छैन, अब त्यहाँ गएर यसो हेल्प गरिन्छ, के के गरिन्छ। जस्ट तपाईँहरूको काम हेर्ने, लाइक गर्ने, सब्सक्राइब गर्ने हो ल त। अब चाहिँ म यहाँदेखि लाग्दिसकेँ र अब त्यहाँनिर गएर आफूले जति जानेको जति सकेको हेल्प गर्ने हो र म त्यो मान्छे देखाउँछु।
अल्ट्रा हो नि त, अल्ट्रा। ल ठिक छ। आफूले जति सकेको त्यति सहयोग गर्ने हो, जति अब देखिसक्नु भइसकेको छ। र त्यसपछि अब चाहिँ हामी जानेछौँ टक्लाएर ए अगाडिको घर होइन। अनि त्यसपछि यहाँनिर चाहिँ बुढो बुढो दुईजना हुनुहुन्छ। अनि त्यसपछि उहाँहरूलाई चाहिँ यस्तो काममा एकदम पहिलादेखि नै एक्सपिरियन्स भएको, जस्ट बुढो मात्रै भएको नि त, त्यही भएर टक्लाएर। बुवा, हेल्प गर्नुपर्छ कि पर्दैन? हँ? हेल्प गर्नुपर्छ कि पर्दैन यहाँ? पर्छ? सहयोग गर्नुपर्छ?
ए, टिन मिल्दैन नि त।
ल ठिक छ। अहिले भरे अरे। यहाँ यस्तो थियो नि त, उँभो, यहाँ उँभो उँभो चाहिँ टिन लगाइसकेको थियो। अनि यहाँ चाहिँ पराल सराल के के थियो अन्त, टिन नपुगेर लगाएको थिएन नि त। अनि त्यही भएर अहिले बल्ल बल्ल लगाएको, सबै चोयाहरू चिप्याएर कि, जस्ट।
त्यता छोड्यो, अहिले भरे।
अच्छा।
त्यहाँ अर्को।
यहाँदेखिको?
यत्रो भन्दा कहाँ टिन त धेरै भयो।
काटिदिने नि, ठोकिदिने यसो।
अनि माथि।
अनि यतातिर यो बलहरू चाहिँ यस्तै हो?
हो।
ए?
यहाँ लाउन ताक्दै हालेको माथि तल, माथि। त्यसो गरेर
के हो यो त? अनि सबै पसाङ्गेकोले त पुरा कामै नलाग्ने छ त, हो? यसले थाम्छ मान्छे यहाँ चढ्दा?
थाम्छ नि, कसो थाम्दैन? ठोक्दैबाट मैले सिधै पारेर गर है।
त्यो डुङ्गे मिस्त्री नै हो यो सबै ठोकेको, हँ?
पाँच फुटले भ्याउँछ?
नाप्नु न, नाप्नु।
अघि दुई दुईजना थियो, फर्काउँदैन नि हावा।
के फर्काउँदैन?
यो घोप्टे भइरहेको छ। दुई दुईजना बसिरहेको मिलाउनु म उता।
लडेको छ। डुङ्गे, पौडी खेल्नु जाने अरे? अरू केटाहरूले? हँ?
कहाँ जाने? अहिले
उता। के हो?
तातो र तातो भएको छ।
ओ मासला।
उल्टो भयो नि त यो।
यो त कस्तो अचम्मको भयो त नि। काठै सबै पसाङ्गेको छ। यस्तो गर्मी छ यार, यसो डुङ्गे मासला। यसको केही सुविधा लिन गोरु। यत्रो छ सामानहरू, सामानहरूको सुविधा लि क्या। यसको भ्यालु बुझ्नुपर्छ, त्यसको भ्यालु के हो, त्यसको काम के हो, यसलाई थाहै छैन होइन। यहाँ कस्तो सुकुन मिल्दैछ। यो यस्तो हेर्दाखेरि पनि खासै राम्रो त छैन, यस्तो छ क्या सबै।
हाम्रो आजको मेन मिस्त्री चाहिँ यो रहेछ। र अर्को दुःख लाग्दो कुरा चाहिँ के भने नि, अब यहाँ हामीले काम त गरिराखेको हुन्छौँ होइन, अनि यहाँ काम गरिरहेको ठाउँमा चाहिँ नि हामीलाई भिडियो गरिदिने मान्छे चाहिँ नहुने रहेछ, त्यसमा चाहिँ दुःख लाग्यो। र तपाईँहरूलाई भिडियो गरेको काम गरेको भिडियो चाहिँ नदेखाउनु पाइने भयो, त्यसको लागि चाहिँ सरी। ल त अब हामी काम गर्नुपर्ने हुन्छ। टिन पनि मैले त्यहाँ ल्याइसकेँ र यतातिर अब सबै मिलाउनु पर्ने हुन्छ नि त। अनि अब एकचोटि यो बनिसकेपछि मात्रै चाहिँ देखाउने भयो, काम चाहिँ मैले गरेको चाहिँ छु है भनेर यसो है। जस्ट टिन हान्यो है, यो टिन सिन हानेको म्याच तला टिन हानेको आलु जस्तो भयो। खोइ के के मिलेन, पहिलो एक्सपिरियन्स भएकोले होला यो केही मिलेन। यतातिर स्टेप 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 पो भयो त, यो के भयो भयो, गाँडोले यति गर्न खरानी पो भयो त।
उहाँहरू त माथि धेर भएर
स्टेप स्टेप। फाइनली हाम्रो काम बनिसक्यो, आलु पाडे काम भयो। किनभने यो छ नि, यो सब यो यस्तै खालको भयो काम। यो मिस्त्री भएकोले हो क्या, अलिक राम्रो मिस्त्री भएको भए चाहिँ बनाउँथ्यो। यो मिस्त्री भएकोले कामै नलाग्ने भयो सब। अघि देखिसकेको छ देख्न त है, तर पनि यसो अल्छी लाग्दो भयो। अनि अब आज कता जाने के गर्ने केही थाहा छैन। अनि केटाहरू कता छ, यसो बटुलेर पौडी खेल्न जाउँ न अरुण खोलातिर है। जाउँ। अहिले चाहिँ छु म मेरो कोठामा र अब चाहिँ हाम्रो यहाँनिर के के निर्णय हुँदैछ। अब डुक्केले गएर केटाहरू खोज्दैछ, अनि केटाहरू खोजिसकेपछि अनि पौडी खेल्न जानुपर्ने हुन्छ। र मेरो पनि त्यहाँनिर त्यो अस्ति ड्रेसहरू सिलाउनु दिएको छ, स्कुले ड्रेसहरू त्यो पनि लिएर आउनुपर्ने छ। र अब चाहिँ म खानासाना खानुपर्ने हुन्छ। खाना खाइन्जेलसम्म चाहिँ मेरो मोबाइल चाहिँ यहाँनिर जस्ट चार्ज होस् भनेर म चाहिँ यहाँ चार्ज लाउन आएको छु। खानासाना खानुपर्ने हुन्छ, त्यही हो। ल त अब एकचोटि अब हामी केटाहरूसँग भेटेर पौडी खेल्नु गयो भने गयो, नत्र गएन भने यत्तिकै रिल्याक्समा हो। ल त फाइनली फेरि हाम्रो चाहिँ मन बदलिसकेको छ। किन बदलिसकेको छ भने अब अघि चाहिँ हामी पौडी खेल्ने तरिकामा तर्खरमा गएको थियौँ र हामी जाँदा जाँदा एउटा यस्तो के देख्यो भने यस्तो हेरेको खोला त एकदम कालो न कालो बाढी आएको रहेछ, के के हो कस्तो थाहा भएन। अनि पौडी खेल्नु चाहिँ नसकिने भयो। अनि त्यही भएर हामी फेरि घर आएर यो ब्यागमा हामीले 5-6 केजीको जाल बोकेर हामी यहाँ तिनजना छौँ अलरेडी र अर्को उताबाट नरे आउँदैछ। अनि हामी चाहिँ जाल हान्ने कुरोमा गइयो। अनि जस्ट रहर मात्रै हो, रमाइलोको लागि, माछा त मर्दैन होला तर पनि। अनि अब गर्मीमा घरमा पनि केही काम छैन, उतानो गरेर तातो टिनमा सेकिँदै बस्नुभन्दा त बरु खोलामै जानु बेस भनेर चाहिँ हामी अहिले चाहिँ त्यही निर्णय गरेर गइसकेको छौँ। अब डाइरेक्ट अब हामी खोलामा पुगेर हुन्छ र हाम्रो पौडी खेल्ने निर्णय चाहिँ क्यान्सल भइसकेको छ।
होइन, त्यहाँ चारजना हुँदाखेरि
अनि चारजना जे नि अहिले खोलामा पनि देखिहाल्छ नि नरेसँग होइन, त्यही हो। ल त अब हामी तल खोलामा पुगेपछि है त अनि खोला पनि कस्तो छ देखाउनेवाला छौँ, त्यही हो। फाइनली हामी चाहिँ अहिले यतिखेर चाहिँ आइसकेको छौँ हाम्रो अरुण खोलामा र जस्ट अहिले हामीले अघि मैले भनेको थिएँ कस्तो खोला छ भनेर, र म त्यो खोला पनि देखाउँछु। र अनि हाम्रो नरे दादा र हाम्रो विवेक सर पनि यतातिर हुनुहुन्छ र हाम्रो खोला हेर्ने हो नि। अब यहाँ आइफोन घरमा छ, यसमा आइफोनभन्दा कम हान्दैन नि त फेरि यसले 15 ए अँ नि। अनि नगर फेरि अब खोला हेर्ने पालो आइसकेको छ र हामी यति बेला छौँ हामी नयाँ पुलमा। के हो यो खोला? ओइ लामो के हो यो खोला? छ्या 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 छ्या, रुगा लाग्छ होला। अच्छा यस्तो फोहोरी छ कि, यस्तो फोहोरी छ, रुगा लाग्ने बेर लाग्दैन। अनि हामी चाहिँ यहाँनिर यतिजना फुटबल, सब फुटबल खेलाडी हो, जर्सी नै जर्सी छ सबैको। अनि यतिकै रमाइलो गर्न लागेको होइन गर्मीमा, त्यही हो। अब हामी माछा मार्न थालेपछि गरिन्छ, हाम्रो सबैजना भेट पनि भइसक्यो नि त। अहिले चाहिँ हामी पारीबाट यतातिर पनि आइसक्यो, हामीसँग हुनुहुन्छ हाम्रो दादाहरू। ल सुरुमै छ कोक जस्तै छ हौ, खै सुँग्नु पानी सुँग्नु नि बाटी हो, कोक हो कि बा?
कस्तो बनाउँछ साथी?
कोक जस्तो बनायो भने त खाइहाल्नुपर्छ है,
कोक जस्तो गनायो भने त खाइहाल्नुपर्छ है।
यस्तै छ कोक जस्तो छ नि त।
ल ठिक छ। जस्ट अब हामी अब रन्ने मामाले यहाँ जाल हाल्यो।
एकपल्ट हानेको देखाइदेऊ न, त्यसको एउटा नरे एउटा सुरु गरिहाल्न।
ल ल रन्ने मामा, होइन यो यसले त उयस थोरै हान्ने त। अन्त
यिनीहरूले हान्छ क्या,
ज्याम कि ज्याम हो? ल हान्न ल ओके।
तर मुजी हलिँदैन हलिँदैन घुरेर घुरे सत्य घुरेर
अच्छा हाम्रो नरेन्द्र सरले हान्नु हुँदैछ कतातिर हो?
जोस छ क्या फेरि।
चप्पलमै, चप्पलमा त हान्न हान्न हौ, हान्न छिटो। यस बाबरी चिया। अर्क्यो भने बिस्तारै तान्ने। माछा बोक्ने मान्छेहरू हो। चप्पल चाहिँ ओइ, चप्पल चाहिँ हाम्रो चाहिँ एक ठाउँ हाल्नुपर्छ।
मैले त
विवेक सर चप्पल चाहिँ हालिदिनु न त।
चप्पल खोलौ।
ल ठिक छ। ल अब हाम्रो चाहिँ स्टार्ट भइसकेको छ र अब हामी म चाहिँ अब जाल हान्नुपर्ने हुन्छ र हाम्रो राजकुमार सरले भिडियो गर्छ। त्यही हो, अरू त भन्ने केही पनि छैन। इन्जोय हुँदैछ, मजा आउँदैछ। हाम्रो सरले यतातिर हाम्रो सरहरू हुनुहुन्छ। ल ठिक छ। फाइनली हाम्रो चाहिँ यहाँ जाल हान्न सुरु भइसकेको छ र माछाले चाहिँ आउनै मन गर्नुभएको छैन र यहाँ दुईजना छ, यता दुईजना हान्दै आउँदैछ। ल एउटा सर्ट माछा पर्ने नामै लिएको छैन अहिलेसम्म, एउटा पनि हाम्रो जालमा नपरेको हुनाले अब हुन त अर्काको ज्यान मार्न आइएको छ माछा। ए कहाँबाट पर्छ र पर्नु त, यो खाली झिक्दैछन् केटाहरूले। यसले चाहिँ झिक्छ कि त? ए दिपुके झिक त। ल यसले पनि खाली नै मात्र झिक्दैछ। उहाँ तल हान्न गइसकेको छ एकजना। लु यिनीहरूले खाली मात्र झिको। यता हाम्रो नेक्स्ट अर्को नरेन्द्र दादाले जाल हानिरहेको छ। यहाँ नरेन्द्र दादाको खोइ माछा पर्यो, माछा पऱ्यो त कान्छा, खोइ माछा ठुलो पारिसकेको छ। ऊ माछा ल निकाल्दैन।
निकालेर देखाइदिनु।
ओहो ल finally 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 जानकारी।
माछा हौ।
ए आज दिनभरिको कति बज्यो अहिले? खोइ कति बज्यो? अनि हाम्रो आजको कार्यक्रम चाहिँ यतातिर छ, कता कता छ हौ टङ्गेको, अर्को यता पो रहेछ। इस ऊ त्यता कता कता गएर, ऊ त्यता कता कता गएर आइयो। अनि त्यसपछि इस माछा चाहिँ यति अरे 1 बजेदेखिको।
यसले कसले मारेको? बहिनी हो।
अनि त्यसपछि खै के के जाति हो त्यो टापु कि के भन्ने, ए यतातिरको टापुतिर गएर आएको माछाला माछै परेन एउटै, त्यति नै हो, अघि देखाइहालेँ है।
ए
अनि अल्छी लाग्दो भयो आजको दिनहरूमा। यता एक पाटा दुखो मेरो चाहिँ यो ऊ त्योवाला जाल हानेकोले लास्ट डे जाऊ। अब त जिन्दगीमा आइँदैन भन्दा नि आइन्छ होला, बेला बेलामा, बेला बेलामा आउनुपर्छ, किनभने गर्मी चलिरहेको हुन्छ नि त, अनि बेला बेलामा आउनुपर्छ।
ए मुजी उयो खिचे मुजी
अब चाहिँ आइँदैन, जे भयो भने अब एक दुई महिना आउनु हुँदैन, अल्छी लाग्दो हुँदो रहेछ, माछा साछा नपर्दो रहेछ। हाम्रो रन्ने मामालाई के भयो? हँ?
दुई हानी मारेर हानी मारेर। अब गएर पल खेल्ने कार्यक्रम छ होइन। कति बज्यो जाउँ भेट्नुपर्छ हाम्रो दिदीको लागि नै हो।
खोइ कति भइसक्यो? अब गएर फेरि पल खेल्नुपर्ने हुन्छ र त्यही हो, अरू त केही हुँदैन। आज रमाइलो भयो, जे भए पनि माछा साछा नभए पनि अब माछा भुटेर खानु पनि अब
कति? 3:30 4 बजे त घर।
यो 1 बजेदेखि त हान्नु थालेको नि हामीले, खासै देखाउनु पाइरहेन किनभने सबैजना बिजी भयो नि त, माछा भक्कु मारियो। अब बिस्तारो घरतिर चलिन्छ होला भन्नु। अब प्रमाणको लागि यहाँ हामी छौँ त, भन्नु त भनिदिनु यहाँ, भनिदिनु यहाँ।
ए ल ल तर यहाँ केटाहरूलाई 100को 5 चाउचाउ दिएर पठाउनु न केटाहरूलाई।
सुन्नुभयो नि, त्यही हो, प्रमाण हो क्या यो। तपाईँहरूले देखिहाल्नुभयो हामी कोसँग भेट भयौँ भनेर। अनि हामीले चाहिँ 5वटा चाउचाउ खायौँ साथ्यौँ त्यो माछामा। अनि त्यसपछि हाम्रो सुरेश दाजुले किनिदिनु भयो। अनि त्यसपछि त्यतिले अहिले हामी घरसम्म आइपुग्न सफल भयौँ। त्यही हो, घर आइसक्यो र हामी सर, अर्को सर यतातिरबाट यता पसिना र बल्ल बल्ल घर आइपुग्यो। त्यो सुरेश दाजुले चाउचाउ किनिदिनु भएको थियो। अनि त्यसपछि माछासँग पो साटेको त नि, माछासँग पैसा, माछासँग साटेको थियो 5वटा चाउचाउ। अनि त्यही खाएर यहाँसम्म आउन सक्यो, नत्र सकिँदैन थियो। र अनि हाम्रो आजको भिडियो चाहिँ के कस्तो भयो, एउटा फन्नी भयो जस्तो लाग्दैछ है। अनि त्यसपछि अब चाहिँ हामी जानुपर्ने हुन्छ फुटबल खेल्नलाई। अब हाम्रो फुटबल टुर्नामेन्ट हुन्छ, हामी साथी साथीको अघिको नरीहरूसँग हामी खेल्नुपर्ने हुन्छ। र सब्सक्राइब पनि गर्नु पऱ्यो सबैजनाले। मैले हो त रेशनले हो, रेशनलाई सोध्नु न। अनि त्यही हो, रेशनहरूलाई, रेशन सब्सक्राइब गर्नु पऱ्यो सबैजनाले। अर्कोपल्ट फेरि राम्रो यस्तै खालको भिडियो आउँछ फन्नी खालको। ल त subscribe, thank you, thanks for watching.